काम गर्दैछौँ भाइ सिन्कोनाको दुईवटा विषयमा है।
त्यो सर अलिकति भन्नुहोस्।
एउटा चाहिँ तपाईँको यो वेजेस रिभिजन हो, अर्को चाहिँ तपाईँको यो ग्रुप डी हो। चाँडै हामी कलकत्ता जाँदैछौँ। अस्ति हामीले धेरै अगाडिसम्म कुरा पुऱ्याएको छौँ, तर यो इलेक्सनले गर्दाखेरि 3 महिना केही हुन सकेन है। अब
हिजो अस्ति मात्र गोजमुमको प्रतिनिधिगणले पनि भेटेको देखियो। 80-85जना जस्तो त कलकत्तामै बसेर रोजगार खाइरहेको छ स्टाफको भन्ने कुरा पनि हिजो इलिगेसन सुनेको सर।
भाइ त्यो अब हाम्रो समयदेखि भएको होइन, त्यो अब उहिलेदेखि हुँदैछ भने अब त्यसमा अब हामी त्यो सिस्टमलाई अब हामी बुझ्नु सक्छौँ के हुँदैछ भनेर, तर हाम्रो बेलामा र हामीले पठाएको त्यो 80-85 जना चाहिँ होइन।
ग्रुप डीको विषयमा के कतिको आशा गर्न सकिन्छ?
अब ग्रुप डीको विषयमा अस्ति चिफ सेक्रेटरीसित मिटिङ भइराखेको छ, तर अब इलेक्सन भइहाल्यो। आफ्टर इलेक्सन चाहिँ अब हेरौँ के हुन्छ, अब गएर काम गर्नुपर्छ।
यो पिए रिभाइजहरूको पिए स्कुलको विषयमा?
त्यो चाहिँ भइसकेको छ भाइ, त्यो चाहिँ अब लेबर डिपार्टमेन्टले रिभाइज गरेर पठाइसकेको छ, फाइनेन्समा छ। त्यहाँदेखि अब गएर फाइनेन्समा हामीले कुरा गर्नु पर्यो।
अन्तमा सर, सिन्कोना रिनोभेसन अथवा सिन्कोनालाई पुनरुद्धार गर्नको निम्ति चाहिँ केही पहल गर्नुभएको छ?
त्यो चाहिँ भाइ अब हामी युनियनलाई भन्दाखेरि पनि सिन्कोना डिपार्टमेन्ट जसले चलाउँदैछ उहाँलाई सोधेको चाहिँ राम्रो।
हुन्छ, धन्यवाद सर।